दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ सीता भाग 131 मा के भयो र अब आउने भाग 132 मा के हुन सक्ला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अनुलाई चाहिँ उनका मामाले फेरि लन्डन पठाउने भनेर उनलाई काठमाडौँ लिएर गएका हुन्। तर अनु चाहिँ त्यहाँबाट पनि फरार भएपछि उनका मामा चाहिँ अहिले भौतारिरहेर अनुलाई खोजिरहेका छन्। उनले आफ्नी श्रीमती केशरीलाई यी भान्जी बुढाबुढी भएर मसँग न्यु खोजिरहेकी छिन् र मेरो इज्जत जाने काम गर्न खोजिरहेकी छिन्। यिनी पक्कै पनि भागेर सीताको कहाँ आएको हुनुपर्छ, किनभने यिनको अरू ठाउँ जाने पनि कुनै ठाउँ छैन भनेर उनी सिधै सीता कहाँ गएका हुन्। उतापट्टि सीतालाई चाहिँ उनले यता अनु आएकी छिन् भनेर सोद्धा सीताले चाहिँ मलाई के थाहा, अनुको ठेक्का मैले लिएर बसेकी छु र भनेर सीताले बताएकी हुन्। तर तिनले चाहिँ अब अनु यहाँ नआएर कता जान्छ भनेर सीतामाथि हात लगाएर पिट्दै गर्दा केशरीले चाहिँ उनलाई रोकेकी हुन्। यहाँ अनु भएको भए अहिलेसम्म अनु बाहिर आएर हामीसँग झगडा गरिसक्दिन्, त्यसैले अहिले यहाँ भान्जी छैनन् भनेर केशरीले आफ्ना श्रीमानलाई बताएकी हुन्। दर्शक महानुभावहरू, घनश्याम बा र केशरी आमा सीताको घरबाट आफ्नो घर फर्किँदै गर्दा बीच बाटोमा घनश्याम बाले चाहिँ अब भान्जीलाई के के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ भनेर भन्दा केशरीले चाहिँ जबरजस्ती करणीमा केस हालेपछि हामी जिन्दगीभर जेलभित्रै सर्छौँ, तपाईलाई कानुनको डर लाग्दैन भनेर भन्दा उनले चाहिँ यस्तो जाबा कानुन त म उसै तह लगाउन सक्छु, मेरा ज्वाइँ र बहिनीलाई चाहिँ के भएको, यत्रो ठुलो छोरीले आफ्नो इज्जत जाने काम गर्दा उनीहरू चुपचाप लागेर बसिरहेका छन्, मेरो सपोर्ट नगर्ने श्रीमती मलाई चाहिँदैन, बुढेसकालमा एक्लै पर्लिस भनेर उनले केशरीलाई समेत थर्काएर घर पठाएका हुन्। उतातिर केशरी चाहिँ आफ्नो घर पुग्दा उनले एक्कासी आफ्ना ज्वाइँ अर्थात् अनुका बुबालाई देखेकी हुन्। उनले अनुका बुबालाई ज्वाइँ साहब तपाईँ एक्कासी यहाँ भनेर प्रश्न गर्दा उनका बुबाले चाहिँ मेरी छोरी अनु कहाँ छ, तपाईहरूले मेरी छोरीलाई कहाँ राख्नु भएको छ भनेर उनले प्रश्न गरेका हुन्। केशरीले चाहिँ हामीले तपाईँकी छोरीलाई लन्डन फर्काउन एकदमै धेरै कोसिस गर्यौँ तर सफल भएनौँ, उनले रमेशसँग लागेर उनको मामाको इज्जत जाने काम गरिन् भनेर भन्दा उनले चाहिँ जबरजस्ती गरेको केस हालेपछि जिन्दगीभर जेलभित्र सड्नुपर्छ, मैले आफ्नी छोरीसँग नराम्रो तरिकाले त बोलेको छैन भनेर उनले बताएका हुन्। एकैछिनमा घनश्याम बा त्यहाँ आउँदा उनले चाहिँ भान्जीले मेरो इज्जत जाने काम गरिन्, त्यसैले गर्दा मैले भान्जीलाई थर्काएको र खोज्न पनि गएको थिएँ भनेर उनले बताइसकेपछि पक्कै पनि अनु अहिले रमेशको घरमा हुनुपर्छ भनेर उनी दुवैजना रमेशको घरतिर लागेका हुन्। उतातिर अनु चाहिँ भागेर रमेशको घरमा आएर रमेशसँगै बसिरहेकी थिइन्। उनी रमेश र रमेशकी आमालाई पनि एकदमै धेरै प्रेम गर्न थालेकी हुन्। उतापट्टि रमेशसँग र अनुका बुबा र अनुसँग बीच बाटोमै भेट भएको हो। अनुका बुबाले चाहिँ आफ्नै छोरीमाथि घनश्याम बाले हात उठाएको कुरा सुनेपछि उनले नै घनश्याम बालाई थप्पड लगाएर मेरी छोरीलाई मैले अर्को स्वरमा त कुरा गरेको छैन, तपाईले थप्पड हान्ने हिम्मत कसरी गर्नुभयो, आजबाट तपाईको र मेरो सम्बन्ध सकियो, अब त मेरी छोरीले जे गर्दा पनि तपाईको इज्जत जाँदैन होला नि, उसको इच्छा विपरीत केही कार्य पनि हुँदैन। उसले रमेशसँग बिहे गर्न चाहन्छ भने म रमेशसँगै बिहे गराइदिन्छु भनेर उनले बताएका हुन्। उतातिर रमेश र अनुले सीतालाई समेत भेटिसकेका छन्। उनीहरूले सीतालाई भेटेर सबै कुरा समेत राखिसकेका हुन्। उतापट्टि रमेश र अनु चाहिँ अब बिहे गर्ने भएका छन्। अनुका बुबाले चाहिँ रमेशलाई स्वीकार गरेर उनीहरूको धुमधामसँग आफ्नै लगानीमा बिहे गरिदिने र एउटा सुन्दर घर समेत छोरीलाई बस्नका लागि उपहार दिने भएका छन्। दर्शकवृन्द, अन्तत अहिले अनुका बुबाले रमेशलाई स्वीकार गरिसकेका छन् भने अब आउने भागमा चाहिँ पक्कै पनि रमेश र अनुको बिहेको तयारी भएको देख्न सकिनेछ। दर्शकवृन्द, उतातिर गरिमा चाहिँ अहिले एकदमै धेरै सुध्रिसकेकी छिन्। उनले आफ्नो श्रीमान घिसिङसँग एकदमै धेरै मिलेर कार्यहरू गरिरहेकी छिन् भने उनले अहिले सृष्टिलाई समेत माफी मागेर आफ्नी साथी बनाइसकेकी छिन्। यो कुरा सृष्टिकी आमाले थाहा पाउँदा उनले चाहिँ आफ्ना श्रीमानसँग त्यो गरिमा जगतको लागि एकदमै धेरै मरिहत्ते गर्छे, यो घरमा आउनको लागि त्यसले अनेक थरी गरिरहेकी छे, त्यसैले म अब त्यसलाई यो घरमा आउन दिदिन, सृष्टिलाई त्यसको नजिक पर्न दिदिन भनेर उनले आफ्नो श्रीमानलाई भन्दा जगतका बुबाले चाहिँ यस्तो हुनै सक्दैन, छोडेर जाने मान्छे किन यो घरमा आउँछ, यदि ऊ जगतलाई एकदमै धेरै प्रेम गर्थे भने ऊ जगतलाई छोडेर जाँदिनथी होला, त्यसैले त पनि अनेक थरी सोचेर नबस भनेर उनले बताइसकेका छन्। उतातिर सीताले चाहिँ आफ्नी सासू र नन्दलाई पनि भेटेकी छिन्। दर्शक महानुभावहरू, अब जगत र सीताको भने के होला त? जगतलाई भने सुधार केन्द्रमा हालिएको छ भने सीता चाहिँ आफ्नो माइतीमा गएर बसिरहेकी छिन्। दर्शकवृन्द, जगत चाहिँ सुधार केन्द्रबाट सुध्रेर आएपछि उनी पक्कै पनि पछुतो मान्दै सीता कहाँ गएर सीतासँग माफी माग्दै उनी सीतालाई घर लिएर आउनेछन् जस्तो अवस्था चाहिँ त्यहाँ देख्न सकिन्छ। किनभने सीता र जगतलाई मिलाउनकै लागि भए पनि सिरियलमा डाइरेक्टरहरूले जगतलाई सुधार केन्द्रमा हालेको अवस्था चाहिँ त्यहाँ देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब आउने भागमा तपाईहरू के भएको हेर्न चाहनुहुन्छ? कतै अनु र रमेशको बिहे रोकिने त होइन, कतै अनुलाई रमेशसँग छुटाउनका लागि अनुका बुबाले बिहे गरिदिन्छु भनेर उनले घनश्याम बासँग झगडा गरेको नाटक त गरेका होइनन्। कतै अहिले अनु र रमेशको सम्बन्ध अर्कै मोडमा जाने त होइन। तपाईहरू के भएको हेर्न चाहनुहुन्छ? साथै तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। साथै फेरि पनि तपाईहरूका माझ नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि छुट्टिन्छौँ। हस्त, बाई बाई।